आउनै पर्ने जस्तो ठाउँ संयोगले आउन पाइयो। सुवा खोला बगिरहेको छ तल।
दिनुभयो। यो सम्पूर्ण टिमहरूलाई हार्दिक आभारसहित।
हामी अहिले खेत हुँदै डुङ्गेश्वर बेस्तडाबाट 17 किलोमिटर यता आइपुगेपछि दैलेख जाजरकोटको सिमाना, border of Dailekh and Jajarkot भन्ने बोर्ड यहाँ देख्नु भएको छ।
यहाँ आउनु भयो।
हामी यहाँ लता म्याडम, सुमित्रा म्याडम र जितबहादुर सर हुनुहुन्छ र
तपाईँलाई चिनाउँदैन सोयडा, त्यो सोयडा बजार हो अगाडिको, आउनु न।
सोइला बजारको छेउछाउमा छौँ हामी।
सोयडा सोयडा।
सोइडा बजार, कस्ता नयाँ नयाँ नाम छन् है। मध्य पहाडी पुष्पलाल सडक आएका छौँ। बेस्तडाबाट 17 किलोमिटर यता हुँदाहुँदै यहाँ एउटा राम्रो मन्दिर बन्दै पनि रहेछ। निकै सुन्दर ठाउँ छ। आहा, यहाँ त हेर्नै आउनै पर्ने जस्तो ठाउँ संयोगले आउनु पाइयो। विद्यार्थीहरू पढ्ने पढाउने व्यवस्था समेत छ कि क्या हो यहाँ?
मन्दिर हो।
ए, मालिका मन्दिर। अनि के विद्यार्थीहरू पनि पढ्छन् यहाँ? पढाउनुहुन्छ? के को पढाइ हुन्छ? ए, गुरुकुल पढाइ हुन्छ। कतिजना विद्यार्थीहरू हुनुहुन्छ? 11जना हुनुहुन्छ। यहीँका लोकल हुन् कि बाहिरका पनि हुनुहुन्छ? ए ल ठिक छ। हामी पनि नेपालगञ्ज, कोहलपुर, सुर्खेत हुँदै दैलेख हुँदै तपाईँहरूको यो ठाउँमा आइपुग्यौँ। यो ठाउँ जाजरकोट हो अघि? जाजरकोटको कुन ठाउँ हो? टोयडा?
सोयडा।
सोयडा। जाजरकोटको सोयडाको यो मालिका मन्दिर। म्याडम, यसको फोटो पक्कै पनि चाहिन्छ हाम्रो पाठ्यक्रम पाठ्यपुस्तकलाई। मौका पऱ्यो भने यसको फोटो पनि कतै कहीँ राख्न अटाउन सकिन्छ जस्तो लाग्यो।
सर, उतापट्टिको मन्दिरको।
जाजरकोटको मालिका मन्दिर बन्दैछ सोयडा भन्ने ठाउँमा। हामी विशेष चारजना, खास गरी जितबहादुर सरको नेतृत्वमा सुमित्रा म्याडम, लता म्याडम र
सर, सरले भिडियो बनाइराख्नु।
म भिडियो पनि बनाइरहेको छु।
सुरेन्द्र आउनु।
दाजुभाइले फोटो पनि खिचिराखिएको छ। हामी जाजरकोटको खलह बजारमा छौँ। वास्तवमा जाजरकोट निकै रमाइलो रहेछ र केही विकट पनि छ। अहिले माथि पहाडी मार्गको यो बाटो हिँडिरहेका छौँ। खलह बजार यहाँ देखिरहन सक्नुहुन्छ। अब यहाँ एकैछिन रोकेर खाजा खाने कि भन्ने विचारले हामी यहाँ रोकिरहेका छौँ। पाखी पाराको डाँडा पाखा पारी सुन्दर देखिएको छ। यसरी बस्ती पनि यहाँबाट हेर्न सक्नुहुन्छ। माथितिर ठुलो पहाड, उता माथि बादल पनि लागिरहेको छ। अनि यो सानो चिटिक्क परेको बजार खलह बजारमा हामी यही बाटो भएर कुशे गाउँपालिकाको त्यहाँको स्थानीय पाठ्यक्रम सम्बन्धी कार्यक्रममा पाठ्यपुस्तक निर्माणका लागि भनेर हिँडिरहेका छौँ। यसको नेतृत्व आदरणीय जितबहादुर सरले गरिराख्नु भएको छ र सुमित्रा म्याडम र लता म्याम पनि सँगै साथमा हुनुहुन्छ र म बद्री सर पनि छु। यसरी हेर्दा यी रुखहरू पनि च्याक्क मिलेर ठाडै बस्न खोजे जस्तो, घरहरू उस्तै। सुवा खोला बगिरहेको छ तलतिर। सुवा। हामी चढेर आएको गाडीले कहाँ खाजा खाने भनेर हेर्दैछौँ, चढ्दै पनि छौँ।
कार्यशालाका अध्यक्षता ग्रहण गर्नुभएका अध्यक्ष तथा कुशे गाउँपालिका अध्यक्ष, यो कार्यक्रमको प्रमुख अतिथि तथा नेपाल सरकारका पूर्व उपसचिव आदरणीय जितबहादुर सर, कुशे गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत लालभक्त सर, यो कार्यशालामा सँगसँगै हामी स्थानीय पाठ्यपुस्तक पनि लेखन सँगसँगै गर्ने भएको हुनाले यो टिम, यो स्थानीय पाठ्यपुस्तक लेखनको टिममा आउनुभएका सम्पूर्ण सर म्याडमहरू, यो कार्यक्रममा उपस्थित क्रीडा नेपालका प्रेम सर लगायत सम्पूर्ण टिम र हामीले गरेको पत्रचारलाई सहर्षै स्वीकारेर यो हलमा उपस्थित हाम्रो कुशे गाउँपालिका सम्पूर्ण विद्यालयका आदरणीय प्रज्यूहरू, स्थापना समितिका अध्यक्षहरू र अन्य केही प्रतिनिधिज्यूहरू पनि आउनुभएको छ। उहाँहरू सबैलाई कुशे गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखा र मेरो व्यक्तिगत तर्फबाट सर्वप्रथम स्वीकार्नुहोस्। नमस्कार। विद्यालय सुधार योजना नियमित रूपमा हामीले बनाइरहेका छौँ। नेपाल सरकारबाट सशर्तको कार्यक्रम मार्फत केही अनुदानको व्यवस्था पनि प्रत्येक विद्यालयहरूमा हुन्छ। त्यो अनुदानलाई हामीले सही ढङ्गले सदुपयोग गरेका छौँ या छैनौँ र विद्यालय सुधार योजना वास्तविक योजनामा रूपान्तरण भएको छ छैन, अथवा राम्रो विद्यालय, राम्रो सिकाइ, अब राम्रो पढाइको रूपमा विद्यालयका योजनाहरू, दूरदृष्टिहरू हाम्रो चाहिँ त्यो विद्यालय सुधार योजनामा परेको छ या छैन भन्ने विषयमा व्यापक मात्रामा यहाँ छलफल हुनेछ। हाम्रो पूर्व जिल्ला शिक्षा अधिकारी, नेपाल सरकारको उपसचिव आदरणीय व्यक्तित्वको यहाँ चाहिँ सहभागिता हुनेछ, सहभागिता रहेको छ र उहाँबाट धेरै कुराहरू यहाँहरूले सिक्नुहुनेछ र हामीले पनि सिक्ने मौका अवसर प्राप्त गरेका छौँ। हाम्रो यो निमन्त्रणलाई स्वीकार गरेर यहाँ आइदिनु भयो। यो सम्पूर्ण टिमहरूलाई हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दै यहाँहरू सबैलाई शब्दद्वारा स्वागत गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते।